नमस्कार यहाँहरूलाई हाम्रो यस युट्युब च्यानलमा आजको विषयवस्तु एकदम रोचक रहेको छ, त्यसैले तपाईँहरू चाहिँ भिडियोलाई स्किप नगरिकन चाहिँ पूर्ण रूपमा चाहिँ हेरिदिनु होला। साथै हाम्रो यस युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट चाहिँ गरिदिनु होला, किनकि तपाईँहरूको लागि चाहिँ हामी यत्रो मेहनत गरेर चाहिँ भिडियो ल्याइराखेको हुन्छौँ। त आज हामी कुरा गर्छौँ युट्युब भेरिफिकेसनको बारेमा। युट्युब भेरिफिकेसन कसरी गर्ने, कहाँबाट गरिन्छ, त्यसको बारेमा चाहिँ आज हामी यसमा कुरा गर्नेछौँ। यदि युट्युब भेरिफिकेसन भएन भने कस्तो कस्तो प्रब्लम हुन्छ त्यसको बारेमा पनि हामी कुरा गर्छौँ र त्यसको सोल्युसनको बारेमा पनि कुरा गर्छौँ। मानौ तपाईँले चाहिँ नयाँ युट्युब च्यानल खोल्नुभयो, तपाईँलाई थाहा छैन के गर्ने नगर्ने, तपाईँ सिधै चाहिँ भिडियो बनाएर अपलोड गर्नुहुन्छ भने भिडियो त अपलोड हुन्छ, तर चाहिँ त्यसमा थम्बनेल आउँदैन, थम्बनेल लाग्दैन, किनकि तपाईँलाई थम्बनेल लगाउनुको लागि तपाईँको चाहिँ युट्युब च्यानल भेरिफिकेसन हुनुभएको पर्छ। यदि चाहिँ भेरिफिकेसन भएको छैन भने तपाईँ जुन थम्बनेल लगाउनुहुन्छ त्यो थम्बनेल चाहिँ लाग्दैन। तर यसमा के छ भने यदि तपाईँ सर्ट्स बनाउनुहुन्छ भने त्यसमा चाहिँ भेरिफिकेसन नगरे पनि तपाईँ चाहिँ सर्ट्स अपलोड गर्न सक्नुहुन्छ र त्यसमा चाहिँ तपाईँ आफ्नो इच्छाअनुसार चाहिँ थम्बनेल लगाउन सक्नुहुन्छ। र सर्ट्समा कसरी थम्बनेल लगाउनुहुन्छ त्यसको बारेमा चाहिँ हामी अर्को भिडियोमा चाहिँ कुरा गर्ने नै छौँ। आज चाहिँ हामी लङ भिडियोको कुरा गर्छौँ कि लङ भिडियोमा हाल्दाखेरि यदि थम्बनेल लागिराखेको छैन भने त्यसको चाहिँ समाधान के हो, त्यसको लागि चाहिँ कहाँ गएर चाहिँ भिडियो भेरिफिकेसन अथवा मोबाइल नम्बर चाहिँ भेरिफिकेसन गर्नुपर्छ, त्यहाँबाट चाहिँ हामी सिक्छौँ र त्यो अनुसार काम गरियो भने तपाईँको च्यानल पनि भेरिफिकेसन भएर आउँछ र तपाईँ पनि थम्बनेल लगाउन सक्नुहुन्छ। अब तपाईँहरू चाहिँ सिधै मेरो मोबाइलको स्क्रिन चाहिँ अब हेर्दै हुनुहुन्छ, म तपाईँहरूलाई आफ्नो मोबाइलको स्क्रिनमा लगेँ। अब यहाँ हेर्नुहोस्, स्क्रिनमा आइसकेपछि तपाईँहरू चाहिँ आफ्नो मोबाइलमा चाहिँ क्रोम ब्राउजर चाहिँ ओपन गर्नुहोला है। क्रोम ब्राउजर जस्तै मेरोमा चाहिँ यहाँ क्रोम ब्राउजर दिएको छ, मैले चाहिँ यहाँ राखेको छु क्रोम ब्राउजर। त्यो क्रोम ब्राउजर चाहिँ तपाईँहरू चाहिँ के गर्नुहोला, ओपन गर्नुहोला। यहाँ चाहिँ क्रोम ब्राउजर दिएको छ मेरो, म चाहिँ यसमा के गर्छु त क्लिक गरेँ। क्लिक गरेर चाहिँ क्रोम ब्राउजर चाहिँ ओपन भइसक्यो। अब चाहिँ म के गर्छु भने यहाँ YT studio cum desktop login लेख्छु। YT studio यहाँ आइसक्यो मेरो, YT studio cum desktop login, यसमा चाहिँ मैले चाहिँ क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ के भयो भने यहाँ लगइन भन्ने अप्सन आइसकेको छ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ लगइन भन्ने अप्सन आइसकेको छ। त्यसमा चाहिँ म के गर्छु भने क्लिक गर्छु। त्यसमा क्लिक गरिसकेपछि मेरो चाहिँ यो नयाँ च्यानल हो, म आफ्नै नामबाट खोलेको छु, त्यो चाहिँ ओपन भएर आइराखेको छ है। अब यो चाहिँ मेरो इन्टरफेस खुलिसकेको छ र तपाईँहरू चाहिँ आफ्नो च्यानललाई कस्टमाइज गर्नुभएको छैन भने यहाँबाट तपाईँहरू चाहिँ आफ्नो च्यानलको कस्टमाइज पनि गर्न सक्नुहुन्छ र कस्टमाइज कसरी गर्ने त्यो कुरा चाहिँ म अर्को भिडियोमा चाहिँ भन्नेछु। अब तपाईँहरू चाहिँ के गर्नु होला, यति भइसकेपछि तपाईँहरू यो कर्नरमा है, यहाँ यो कर्नरमा चाहिँ हेर्नुहोला सेटिङ भन्ने अप्सन दिएको छ है। तपाईँहरूलाई म जुम गरेर हेराइदिन्छु। यहाँ सेटिङ भन्ने अप्सन दिएको छ, यो सेटिङमा तपाईँ के गर्नुहोला, क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँको अगाडि पुनः चाहिँ यस्तो इन्टरफेस चाहिँ खुलेर आउँछ। यहाँ तपाईँहरू हेर्नुहोला च्यानल है, च्यानल भन्ने एउटा अप्सन दिएको छ। त्यसपछि चाहिँ अपलोड डिफल्ट दिएको छ। तपाईँहरू के गर्नुहोला, भेरिफिकेसनको लागि सबभन्दा पहिला चाहिँ यहाँ च्यानल भन्ने अप्सनमा चाहिँ जानुहोला है। च्यानल भन्ने अप्सनमा जानुहोला, यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ भने यहाँ चाहिँ तपाईँहरूको अब बेसिक इन्फो, त्यसपछि एडभान्स सेटिङ, त्यसपछि फ्युचर एबिलिटी दिएको छ, फिचर्स इलिजिबिलिटी दिएको छ, त्यसमा चाहिँ क्लिक गर्नुहोला है। क्लिक गर्नुहुन्छ भने यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ 2 नम्बरमा है इन्टरमिडिएट फिचर्स दिएको छ। यसमा चाहिँ इनेबल के लेखेको छ, इलिजिबल दिएको छ है, इलिजिबल दिएको छ। यसमा चाहिँ तपाईँहरू के गर्नुहोला, क्लिक गर्नुहोला है। यसमा चाहिँ क्लिक गर्नुहोला। 2 नम्बरमा चाहिँ तपाईँहरू यहाँ चाहिँ क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने तपाईँहरूलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ भेरिफाई फोन नम्बर दिएको छ है। भेरिफाई फोन नम्बरमा चाहिँ तपाईँहरू यहाँ चाहिँ क्लिक गर्नुहोला। यहाँ चाहिँ क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने तपाईँहरूको अगाडि चाहिँ यस्तो चाहिँ खुलेर आउँछ इन्टरफेस। अब यहाँ खुलेर आइसकेको छ। अब चाहिँ यहाँ नेपाल दिएको छ, किनकि मैले चाहिँ पहिला नै कुन कन्ट्रीको लागि भिडियो बनाउँछु त्यो चाहिँ मैले सिलेक्ट गरिसकेको छु, त्यसैले चाहिँ नेपाल यहाँ आइसकेको छ, किनकि मलाई चाहिँ नेपालको लागि भिडियो बनाउनु छ। यदि तपाईँलाई अरू कन्ट्रीको लागि भिडियो बनाउनु छ अथवा तपाईँ चाहिँ अरू कन्ट्रीको चाहिँ सिम युज गर्नुहुन्छ भने तपाईँ चाहिँ यहाँ जुन एरोको चिन्ह दिएको छ, एरोमा चाहिँ क्लिक गरेर चाहिँ यहाँ तपाईँहरूलाई कन्ट्रीहरूको नाम देखा पर्छ। त्यो अनुसार तपाईँ चाहिँ जुन कन्ट्रीको सिम युज गर्नुहुन्छ, जुन कन्ट्रीमा तपाईँ हुनुहुन्छ त्यो कन्ट्रीको चाहिँ तपाईँ चाहिँ नाम त्यहाँ राख्न सक्नुहुन्छ। जस्तै म नेपालमा छु भने म नेपाली लेख्छु। अब त्यसपछि चाहिँ what is your phone number दिएको छ, यहाँ चाहिँ के गर्नुहोला, फोन नम्बर चाहिँ दिनुहोला। जस्तै कुनै फोन नम्बर दिनुहोला तपाईँलाई जुन तपाईँ युज गर्नुहुन्छ, सकभर तपाईँ आफ्नो नामबाट चाहिँ जुन सिम तपाईँ युज गर्नुहुन्छ त्यो चाहिँ दिनुहोला, किनकि यसले चाहिँ भविष्यमा तपाईँलाई राम्रो फाइदा पुर्याउनेछ। जस्तै चाहिँ 98, अब चाहिँ तपाईँको जे नम्बर हो त्यो नम्बर चाहिँ दिनुहोला, जुन 10 डिजिटको नम्बर आउँछ त्यो नम्बर चाहिँ यहाँ राखिदिनु होला है।
नम्बर राखिदिएर चाहिँ तपाईँ के गर्नु होला, मैले चाहिँ त्यतिकै राखिसकेको है, किनकि मेरो चाहिँ अहिले यो भेरिफिकेसन हुँदैन, किनकि जुन सिम म युज गर्दैछु त्यसबाट चाहिँ म अलरेडी चाहिँ एउटा च्यानल भेरिफिकेसन गरिसकेको छु, त्यसैले चाहिँ अहिले यो हुँदैन। र तपाईँलाई थाहा हुनुपर्छ एक सालमा एउटा नम्बरबाट तपाईँले चाहिँ दुईवटा चाहिँ च्यानललाई भेरिफिकेसन गर्न सक्नुहुन्छ। अब चाहिँ त्यसपछि के गर्नु होला, नम्बर दिइसकेपछि यहाँ चाहिँ नेक्स्ट भन्ने अप्सन दिएको छ है। नेक्स्ट भन्ने चाहिँ अप्सनमा चाहिँ क्लिक गर्नु होला। नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ भने तपाईँको मोबाइलमा जुन नम्बर तपाईँले दिनुभएको छ त्यो नम्बरमा चाहिँ एउटा म्यासेज आउँछ, एउटा कोड आउँछ 6 डिजिटको। त्यो डिजिट कपी गरेर अथवा चाहिँ लेखेर अथवा जसरी तपाईँलाई आउँछ त्यो लिएर चाहिँ तपाईँ के गर्नु होला, यहाँ चाहिँ कोड माग्छ है, कोड लेखेर आउँछ। यही जसरी अहिले चाहिँ व्हाट्स your mobile number आएको छ त्यस्तै चाहिँ कोड भन्छ, त्यहाँ चाहिँ त्यसमा चाहिँ कोड दिइहाल्नु होला र भेरिफाई लेखिएको हुन्छ अथवा चाहिँ नेक्स्ट लेखिएको हुन्छ, त्यसमा चाहिँ क्लिक गरिदिनु होला। यसरी गर्नुहुन्छ भने तपाईँको युट्युब च्यानल चाहिँ भेरिफाई भएर आउँछ। त्यसपछि तपाईँ चाहिँ सजिलैसँग आफ्नो मोबाइलमा चाहिँ थम्बनेल लगाउन सक्नुहुन्छ र 15 मिनटभन्दा लामो भिडियो पनि बनाउन सक्नुहुन्छ। र साथै तपाईँहरूलाई म एउटा के कुरा जानकारी गराइदिउँ, यदि तपाईँलाई चाहिँ कन्ट्री सेट गर्नुपर्छ भने कन्ट्री कसरी सेट गर्ने, तपाईँहरू जुन यो अपलोड डिफल्ट दिएको छ त्यसमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँ चाहिँ मिनट च्यानलमा पहिला जानुहोला। त्यसपछि यहाँ बेसिक इन्फो छ, बेसिक इन्फोको तल ठ्याक्कै तल यहाँ चाहिँ कन्ट्री दिएको छ है, त्यसमा चाहिँ क्लिक गर्नुहुन्छ भने तपाईँ कुन कन्ट्रीको लागि भिडियो बनाउनुहुन्छ त्यो कन्ट्री चाहिँ सिलेक्ट गर्नुहोला। जस्तै म नेपालको लागि बनाउँछु भने म नेपाल चाहिँ सिलेक्ट गरिसकेको छु अलरेडी। सबै थोक गरेर चाहिँ यहाँ चाहिँ सेभ भन्ने अप्सन दिएको छ, तपाईँहरू यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ सेभ भन्ने अप्सन दिएको छ। सेभ भन्ने अप्सनमा चाहिँ तपाईँहरू क्लिक गर्नुहुन्छ भने सेभ भएर आउँछ। यसरी चाहिँ तपाईँहरू चाहिँ कन्ट्री पनि चुज गर्न सक्नुहुन्छ अथवा तपाईँहरू सजिलै आफ्नो युट्युब च्यानललाई चाहिँ भेरिफाई पनि गर्न सक्नुहुन्छ। आशा छ तपाईँहरूले चाहिँ आजको भिडियो राम्रो लागेको होला। त्यसैले जानुभन्दा अगाडि अहिलेसम्म तपाईँहरूले चाहिँ हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया जानुभन्दा अगाडि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीलाई सहयोग गरिदिनु। हस् त, धन्यवाद।